अब उहाँहरूले शक्ति प्रदर्शन उहाँहरूलाई गर्न मन लागेको भए उहाँहरूको सरकार थियो हिजो होइन,
हजुर
उहाँहरूले लिपुलेख लिम्पियाधुरा कालापानीतिर गएर शक्ति प्रदर्शन गरेको भए त्यो राम्रो हुन्थ्यो। त्यो शक्ति प्रदर्शन अहिले काठमाडौँका सडकमा गरिराख्नु भएको छ।
हजुर,
अनि अब कुनै पनि पार्टीले शान्तिपूर्ण तरिकाले आफ्ना गतिविधि गर्न, राजनीतिक गतिविधि गर्न त पाउँछ, त्यसमा दुई मत नै छैन।
गर्न पाउँछ, उसको त संवैधानिक हक हो। हो हो,
तर आफ्नो छोरा नाति उमेरका युवाहरूलाई गोली बसाएर अस्पतालको बेडमा सुतालिरहँदा एकचोटि पनि तिमीहरूलाई कस्तो छ, के छ, के भयो, स्वास्थ्य अवस्था कस्तो छ भनेर बुझ्न जान नसक्नेहरू अहिले चाहिँ अब होइन विभिन्न ठाउँमा चाहिँ यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूको विरुद्धमा हामी खनिन्छौँ भन्ने शैलीले उहाँहरूले जे गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
अब राजनीतिक गतिविधि गर्न त छुट छ, तर यो यस्तो किसिमको राजनीति कसका निम्ति हो भन्ने चाहिँ प्रश्न अहम रूपमा खडा भएको छ।
होइन, राजनीतिक गतिविधि गर्न पाए, अराजनीतिक गतिविधि कसैले पनि गर्नु भएन।
अब राजनीतिक गतिविधि उहाँहरूले हामीले गरेको छैनौँ भन्न सक्नुहुन्छ, तर प्रश्न के हो भने यदि जनताका निम्ति उहाँहरूले राजनीति गर्नुभएको हो भने जनताका छोराछोरीहरू होइन, जनताहरू भनौँ न, युवाहरू यत्रो ठुलो सङ्ख्यामा घाइते, अङ्गभङ्ग, अपाङ्ग हुँदै गर्दा उहाँहरू कतिचोटि चाहिँ उहाँहरूको बिचमा पुग्नुभयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर हजुर, जस्तै खास गरी जेएनजी आन्दोलन पछाडि काङ्ग्रेस र माओवादी अलिक बढी चाहिँ उदार देखिएको छ र एमाले बढी चाहिँ आक्रामक देखिएको छ, किन होला? खास गरी उसले चाहिँ ओली लगायत अनि महेश बस्नेतहरू लगायतका नेताहरू अलिक बढी आक्रामक देखिन्छ, यो कारण चाहिँ के होला?
सत्ताबाट च्युत हुनुको एउटा उपज हो। उहाँहरूको सत्ता थियो, प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर
अब यिनीहरूको आन्दोलनले हामीलाई चाहिँ लखेट्यो सत्ताबाट भन्ने त्यो किसिमको एउटा प्रतिशोधपूर्ण भावना उहाँहरूमा हुन सक्छ। र हाम्रो बुझाइ के छ भने देश प्रतिशोधपूर्ण भावना राखेर अथवा प्रतिशोधले देश बन्दैन, देश विवेकले बन्छ, देश चाहिँ योजनाले बन्छ, देश प्लानले बन्छ।
हजुर हजुर
हामीले पटक पटक उहाँहरूलाई भनेका छौँ, तपाईँहरू आउनुहोस्, जेनजीसँग आफ्ना कुरा तपाईँहरू राख्नुहोस्, हामी तपाईँहरूको कुरा के हो, तपाईँहरूको पार्टीको कहाँनिर मिस्टेक भयो होइन, अथवा पुराना राजनीतिक दलले कहाँ चाहिँ मिस्टेक गर्नुभयो, किन जनतासँगको पुल भत्कियो, जनता र राजनीतिक दल बिचको विश्वास कहाँनिर ब्रेक भयो, त्यसलाई चाहिँ फेरि जोड्ने एउटा वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्ने कोणबाट उहाँहरू यदि बहस गर्न आइदिएको भए त्यो सहज हुन्थ्यो।
हजुर
अब उहाँहरूले चाहिँ आफू सत्तामा हुँदा हुँदै आन्दोलन, विशेषतया युवा पुस्ता, जेनजी पुस्ताको आन्दोलनले नै हाम्रो सत्ता च्युत भयो भन्ने उहाँहरूको जुन मनोविज्ञान जुन आक्रोश, जुन रोष छ, त्यो त्यसको बलस्वरूप अथवा त्यसको परिणामस्वरूप उहाँहरू चाहिँ अलि बढी जेनजीप्रति आक्रामक भएको हुन सक्छ।
हजुर हजुर, त्यो रोष नै हो, त्यसो भए रोषको अभिव्यक्ति हो। हजुर हजुर, जस्तै थापाजी, खास गरी एमाले देशभरि चाहिँ आफ्नो प्रदर्शन गर्यो र त्यो प्रदर्शन नै जनताको अभूतपूर्व चाहिँ समर्थन छ भनेर चाहिँ पछिल्लो समय चाहिँ एमाले तर्क गरिरहेको छ। के हिजोको त्यो प्रदर्शन चाहिँ अभूतपूर्व थियो र जसले एमाले मजबुत छ, बलियो छ, जेएनजीहरूले गरेको आन्दोलन र उठाएको मागहरू गलत थिए भन्ने यो भाष्य बनिरहेको छ नि।
यस्तो छ, यो मुलुकमा पछिल्लो 75-78 वर्षदेखि राजनीति गर्दै आइरहेका पार्टीहरू जसको नेतृत्वमा पटक पटक सरकार बन्ने गरेको छ, जो चाहिँ राजनीतिक नेतृत्व लिएर विभिन्न राष्ट्रघातमा समाहित हुनुभएको छ, जसले आफूसँग 5-7 लाखभन्दा बढी सक्रिय कार्यकर्ता छन् भन्नुहुन्छ, उहाँहरूको एउटा जिल्लामा 200-300 मान्छेहरूको उपस्थित हुने कुरालाई यो अभूतपूर्व रह्यो, यो चाहिँ ऐतिहासिक रह्यो, यसलाई विशाल रह्यो भनेर त्यो किसिमको आत्मरतिमा उहाँहरू रमाउने हो भने त्यो उहाँहरूको कुरा हो।
हजुर हजुर हजुर
हाम्रो सवाल कहाँनिर हो भने यो देश किन बनेन, किन चाहिँ युवा पुस्ता, डिजिटल जेनेरेसन पुस्ता, जेनजी पुस्ता चाहिँ पुराना राजनीतिक दलको अकर्मण्यताका विरुद्धमा यसरी आक्रोशित भएर खनिए भन्ने सवाल चाहिँ महत्त्वपूर्ण कुरा हो होइन।
हजुर
उहाँहरूले चाहिँ आफूले आफूलाई चाहिँ भनौँ न मोटिभेसन गर्नका निम्ति, आफ्ना केही बचेखुचेका कार्यकर्ताहरूको आत्मबल बलियो बनाउनका निम्ति हाम्रा कार्यक्रमहरू अभूतपूर्व छन्, हामी शक्तिशाली छौँ भन्ने उहाँहरूले भन्ने कुरा एउटा कुरा होला। तर उहाँहरूलाई त्यस्तो लाग्छ हामी शक्तिशाली छौँ, हामी जति ठुलो कोही छैन, हामी जति बलवान कोही छैन भन्ने लाग्छ भने फागुन 21 गते सरकारले चुनावको घोषणा गरेको छ, त्यसमा उहाँहरू भाग लिन सक्नुहुन्छ।
हजुर। अनि
चुनावमा जाउँ, चुनावले चाहिँ परीक्षण गर्छ को कति शक्तिशाली छ भन्ने कुरा।
एमाले चाहिँ चुनावमा नजाने तर संसद पुनर्स्थापना गर्ने भनेर चाहिँ सक्रिय भएर लागेको छ र यो पार्टीको नीतिगत निर्णय नै यो भएर आइसकेपछि अब एमाले चुनावमा नजाने चाहिँ पक्का पक्की नै देखियो।
तथापि उसले चाहिँ फेरि आफ्नो प्रस्तुति सडकमा अत्यन्तै आक्रामक बनाइरहेको छ। किन संसददेखि निर्वाचनमा जान किन डराएको होला एमाले?
देशलाई मुठभेडतिर लैजानुहुन्न भन्ने मेरो बुझाइ छ। हामी शान्ति, एकदम शान्तिवादी मान्छे हो नेपालीहरू, गौतम बुद्ध जन्मेको देशको भएर पनि होला। हामी एकदम सानो नेपाल, सुन्दर नेपाल, पूर्व मेचीदेखि पश्चिम महाकालीका मेयरहरू को छन् भन्ने कुरा पनि चिन्ने मान्छे, नेताहरू को छन् पनि चिन्ने मान्छे। त्यसकारण आक्रामक अभिव्यक्तिहरू दिएर देशलाई अशान्तितर्फ लैजानु हुँदैन। उहाँहरूले जिम्मेवार राजनीतिक दलको भूमिका खेल्नुपर्छ। त्यसमा ऐतिहासिक रूपमा पुष्पलालदेखि मदन भण्डारीदेखि मनमोहन अधिकारीसम्मको विरासत जोडिएको पार्टी त्यो हो। विशेषतया सर्वहारा वर्गको कुरा उहाँहरूले गर्नुहुन्छ। अझ नामै एकीकृत मार्क्सवादी लेनिनवादी छ उहाँको। मार्क्सवादको एउटा आधारभूत सिद्धान्त भनेको ठोस परिस्थितिको ठोस विश्लेषण भन्ने हुन्छ।
हजुर, हो,
परिस्थितिको सही तरिकाले विश्लेषण गरेर जेनजी पुस्तासँग संवाद र सहकार्यका माध्यमबाट चुनावमा उहाँहरू होमिनु चाहिँ एकदम राम्रो हुनेछ, होइन?
हजुर
त्यसकारण त्योभन्दा दायाँ बायाँ गरियो, अरू अरू गरियो, अब उहाँहरूले चाहिँ मान्दैनौँ, परिवर्तनलाई स्वीकार्दैनौँ, विज्ञानलाई स्वीकार्दैनौँ, यथार्थलाई स्वीकार्दैनौँ भने अब के भन्ने त, उहाँहरू त हराउनुहुन्छ। हेर्नुहोस्, उहाँहरू आफै आफूलाई सक्ने, आफैले आफूलाई विलय गर्ने। अहिले उहाँहरूको पार्टीमा त्यत्रो ईश्वर पोखरेलदेखि अर्को एउटा ठुलो खेमा चाहिँ संस्थापन पक्षको यो किसिमको जुन अशान्ति मचाउने अभिव्यक्ति जुन शैली जुन छ, त्यो शैली विरुद्ध पार्टीभित्रै उहाँहरूको लागिराख्नु भएको छ भने उहाँहरूले सच्याउनु पर्यो आफ्ना अभिव्यक्ति।
हजुर, शैलीप्रति, हो,
विशेषतया मेरो अर्को बुझाइ के छ भने केपी शर्मा ओली जो उहाँहरूको पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई अहिले पनि के छ भने जस्तो उहाँको त आफ्नो छोराछोरीहरू पनि छैनन्, त्यसकारण जो जेनजी जेनेरेसन पुस्ता छ, देशका सबै अब अहिलेका बच्चाहरू नै मेरो सन्तान हुन् भन्ने मनोविज्ञानबाट उहाँ चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ क्या।
हजुर हजुर
त्यो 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 वातावरण उहाँले निर्माण गर्नुपर्छ।
हजुर
त्यो विश्वास जित्ने वातावरणको निर्माणमा चाहिँ होइन एमाले अध्यक्ष केपी शर्मा ओलीजी लाग्नुभयो भने त्यसले चाहिँ बरु उहाँको उचाइ बढ्न सक्छ। तर यो किसिमको अभिव्यक्तिले यो साना साना भर्खरका 20-25 वर्षका युवाहरूलाई हेजमनी गर्ने, होच्याउने, जिस्क्याउने, होइन, उनीहरूसँग मजाक गर्ने, उनीहरूको अस्तित्व नस्वीकार्ने प्रवृत्तिमा जानु चाहिँ हुँदैन।
हजुर हजुर
परिवर्तनको नियम बुझ्नुपर्छ। कम्तीमा कम्युनिस्ट पार्टीले परिवर्तनको नियम बुझ्न आवश्यक छ र त्यो अनुसार विश्लेषण गर्न आवश्यक छ भन्ने मेरो बुझाइ छ।
हजुर हजुर। थापाजी, जस्तै खास गरी त्यो एमाले अध्यक्ष केपी ओलीले एमालेलाई कसैले चाहिँ आक्रमण गर्छ भने फनक्कै फर्केर हिर्काउनु भनेर चाहिँ निर्देशन दिए आफ्ना सङ्गठन मातहतका कार्यकर्तालाई।
त्यो अभिव्यक्ति
यसले त द्वन्द्व चाहिँ झनै बल्झिने र अझ चाहिँ राजनीतिक सङ्कट अझै गहिरिने चाहिँ देखिन्छ नि। यो एउटा जिम्मेवार नेताले यस्तो भन्न मिल्ने हो?
हामी द्वन्द्व चाहँदैनौँ। हामीले फेरि पनि भनेका छौँ, हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ।
हजुर
हामी पुराना राजनीतिक दलले जर्जर बनाएको यो मुलुकको जग उठाउन चाहन्छौँ।
हजुर
हामी उनीहरूले ध्वस्त बनाएका संरचनाहरूलाई उठाउन चाहन्छौँ, उनीहरूले खरानी पारेका संरचनाहरूलाई उठाउन चाहन्छौँ र यो देशमा आशाको संचार फैलाउन चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, एउटा उमेर पुगिसकेको पाको मान्छे जसले यो मुलुकको पटक पटक नेतृत्व गर्नुभयो, अझै पनि ठुलो एउटा सदस्य भएको राजनीतिक दलको एउटा अध्यक्षले यो अभिव्यक्ति दिनु शोभनीय होइन।
हजुर
उहाँको उमेरजन्य कुराले पनि, अभिभावकीय भूमिकाले पनि, धेरै कुराले उहाँले त्यो उ गर्यो भने फरक्क फर्केर झापड लाउनु भन्ने जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, यो कुरा चाहिँ त्यो पार्टीका तल्लो स्तरका मान्छेहरू, त्यो पार्टीका भविष्य बोकेका नेताहरू, त्यो पार्टीमा रहेका मान्छेहरू जसले लामो समय राजनीति गर्नुभएको छ, जसले अध्ययन गर्नुभएको छ, जो मार्क्सवादी मान्छे हो, जो जनताको बिचमा भोलि चुनाव लड्न चाहनुहुन्छ, उहाँहरूले पार्टीभित्र नै प्रतिवाद गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हजुर
किनभनेदेखि यस्तो अभिव्यक्ति कसलाई चाहिँ कुट्ने भन्नु त?
हजुर
आज माइतीघर मण्डलामा खुट्टामा गोली लागेका, बैशाखी टेकेका, शरीरमा छर्रा बोकेका, हात फ्र्याक्चर भएका हाम्रो एमाले पार्टीको अध्यक्ष ओलीको नाति पुस्ताका मान्छेहरू चाहिँ त्यो आन्दोलनमा छन्, होइन?
हजुर हजुर
भनिसकेपछि ती बच्चाहरूको गालामा गएर फेरि हान्ने त यो त कमन एउटा सामान्य कुरा हो नि।
हो हो
त्यो बच्चाहरूको चाहिँ कानमा गएर चट्टाम चट्टाम हान्ने भन्ने कुरा कसरी भन्न सक्नुहुन्छ क्या उहाँले?
हजुर
एउटा घरमा बच्चा भएको बाबुआमाले पनि अहिले आफ्नो बच्चालाई चाहिँ हात उठाउन 10 चोटि सोध्छ क्या, होइन?
हजुर
उहाँको छैन होला, आफ्नो ठाउँमा होला, तर त्यही पार्टीभित्र हाम्रै महेश दाईको कुरा गरौँ, उहाँको छोरा छन्, छोरी छन्, अरू धेरै पुरा भनौँ न योभन्दा अगाडिका सांसदहरू वा नेताहरू, जिल्लाका अध्यक्षहरू, उहाँहरूको युवा सङ्घ होला, महिला सङ्घ होला, हो नेता कार्यकर्ताका सबैका बच्चाहरू होलान्, उहाँहरूको केही माग होला, उहाँहरूको केही डिमान्ड होला, उहाँहरूले केही यो चाहियो भन्नुहुन्छ होला, घरमा बच्चाले भन्छ नि, त्यही त हो नि।
हजुर, सिङ्गो पार्टीका नेता कार्यकर्ता सबैका छन्। हो हो हजुर
अनि त्यो बच्चालाई गएर चाहिँ तैँले मलाई कलेजको फिस माग्ने, तैँले मलाई चाहिँ लुगा माग्ने, तैँले चाहिँ खर्च माग्ने, यो माग्ने त्यो माग्ने, म प्रति प्रश्न उठाउने भनेर झ्याम्की झ्याम हान्ने भन्ने कुरा जस्तो हो क्या।
हो हो
त्यो भनेको त्यो बच्चा नेपाली बच्चाहरू हो क्या, हाम्रो सन्तानहरू हो, तपाईँ हाम्रो भाइ बहिनीहरू हो होइन। उनीहरूले के भनेको छ, उनीहरूको शरीरमा गोली लागेको छ होइन, उनीहरूको शरीरमा गोली लागेको छ, बिजाएको छ, हस्पिटलको बेडमा छन्, विदेश जान रोकिएको छ, पढ्न पाइरहेको छैन भने उनीहरूमा स्वाभाविकै अलिअलि आक्रोश त आउँछ।
हजुर।
त्यो आक्रोशलाई चाहिँ अलिकता कसरी मत्थर गर्ने, कसरी सहने भन्ने त्यस्तो जिम्मेवार लिएर नेताले चाहिँ नबुझ्नु त के भन्नु, त्यो त सिङ्गो त्यो पार्टीका निम्ति क्षतिको कुरा होला नि त।